नमस्कार, नयाँ पुस्ता .com को दैनिक राशिफलमा यहाँलाई स्वागत छ। सबैभन्दा पहिले सुरु गरौँ आजको पञ्चाङ्ग। आज मिति 2075 साल फागुन 13 गते सोमबार, तदनुसार सन् 2019 फेब्रुअरी 25 तारिक, फागुन कृष्ण पक्ष षष्ठी तिथि। अब लागौँ राशिफलतर्फ। सबैभन्दा पहिले मेष राशि। मेष राशि हुनेहरूका लागि आजको दिन राम्रो छ। जीवनसाथीको सहयोगले नाफामूलक व्यवसाय सुरु गर्न सकिनेछ भने लामो दूरीको व्यावसायिक यात्राको प्रशस्त सम्भावना रहेको छ। मानव निर्मित भौतिक सम्पत्ति तथा विलासी सामान प्राप्त हुने योग रहेको छ। पढाइ लेखाइमा अरूलाई किनारा लगाउँदै आफन्त तथा गुरुहरूको नाक राख्न सकिनेछ। माया प्रेममा रमाउन चाहनेहरूले सँगै बसेर भलाकुसारी गर्न पाउने समय रहेको छ। वृष राशि। पढाइ लेखाइमा ध्यान नजाँदा अरूभन्दा पछि परिनेछ। माया प्रेममा धोका हुनेछ भने पति पत्नीसँग मनमुटाव हुनेछ। आश्वासन दिनेहरूले फसाउन सक्छन्। खुट्टा तान्ने तथा कुरा काट्नेहरू सक्रिय हुनेछन्। व्यापार व्यवसायमा लगानी गर्दा घाटा हुन सक्छ, ध्यान दिनुहोला। सामान्य स्वास्थ्य सम्बन्धी समस्या आउने हुनाले दैनिक कामकाज गर्न गाह्रो हुनेछ। न्यायिक निर्णयहरू तपाईको पक्षमा नआउने हुनाले कुनै पनि मुद्दा मामिलामा सामेल नहुनुहोला। मिथुन राशि। विद्यामा गरिएको लगानीबाट सकारात्मक नतिजाको अपेक्षा गर्न सकिनेछ। शिक्षा क्षेत्रमा गरिएको लगानीबाट मनज्ञ धन आर्जन गर्न सकिनेछ भने लगानी बढाउने वातावरण बन्नेछ। भौतिक सम्पत्ति तथा सवारी साधनप्रतिको गतिको सम्भावना रहेको छ भने सेयर बजार तथा सट्टाको व्यवसाय फस्टाएर जानेछ। प्रेमको डोरो कसिने तथा घर परिवारमा सबैसँगको सम्बन्धमा सुमधुरता बढेर जानेछ। कर्कट राशि। पढाइ लेखाइमा मन नजाँदा पुरस्कार तथा प्रशंसा पत्र अरूकै हातमा जानेछ। घर परिवार तथा आमासँग टाढिएर परदेशको यात्रा गर्नुपर्दा मन खिन्न हुनेछ। माया प्रेममा नचाहँदा नचाहँदै छुट्टिनु पर्दा मनमा नरमाइलो महसुस हुनेछ। कृषि तथा सहकारी व्यवसायबाट मनज्ञ लाभ लिन सकिने योग रहेको छ। सिंह राशि। व्यापार व्यवसायमा लगानी गर्दा घाटा हुन सक्छ, ध्यान दिनुहोला। सामान्य स्वास्थ्य सम्बन्धी समस्या आउनाले दैनिक कामकाज गर्न गाह्रो हुनेछ। पढाइ लेखाइमा ध्यान नजाँदा अरूभन्दा पछि परिनेछ। माया प्रेममा धोका हुनेछ भने पति पत्नीसँग मनमुटाव बढ्न सक्छ। दाजुभाइ तथा छिमेकीहरूसँगको सम्बन्धमा मनमुटाव सिर्जना हुनेछ। खुट्टा तान्ने तथा कुरा काट्नेहरू सक्रिय रहनेछन्। कन्या राशि। माया प्रेम गर्नेहरूले आफ्नो मन परेको मान्छेसँग बसेर समय व्यतीत गर्दा खुसी भएको महसुस गर्नेछन्। स्वास्थ्य आफ्नै काबुमा रहने हुनाले नयाँ नयाँ काम गर्न जोस जाँगर बढेर आउनेछ। रमाइलो यात्राको तय हुने तथा व्यापारबाट मनज्ञ नाफा कमाउन सकिनेछ। अध्ययन अध्यापनमा अरूलाई पछि पार्दै पुरस्कार तथा प्रशंसा पत्र जित्न सकिनेछ। मिठो बोलेर अरूको मन आफूतिर आकर्षित गर्न सकिनेछ। तुला राशि। सामाजिक काम गर्दा ध्यान दिनुहोला। समयमा काम नसकिने तथा मान सम्मान तथा इज्जत प्रतिष्ठानमा दाग लाग्न सक्छ। खानपानमा ध्यान दिनुहोला। स्वास्थ्यमा समस्या आउन सक्छ। पठन पाठनमा ध्यान जाने छैन भने विभिन्न अवसर आए पनि निर्णय क्षमताको अभावले अरूभन्दा पछि परिनेछ। व्यापार व्यवसाय खस्केर जाने हुनाले आम्दानीका स्रोतहरू साँगुरिनेछन्। माया प्रेममा धोका तथा घर परिवारमा आफन्तसँग घरायसी कुरामा राय बाँझिनेछ। वृश्चिक राशि। अनावश्यक ठाउँमा श्रम तथा शक्ति खर्च हुन सक्छ, ध्यान दिनुहोला। खानपानमा ध्यान दिनुहोला। सामान्य स्वास्थ्य सम्बन्धी समस्या आउन सक्छ, ख्याल गर्नुहोला। भुलेर गलत काम नगर्नुहोला। तुरुन्त दण्ड तथा सजाय हुन सक्छ। लामो दूरीको विदेश यात्राको प्रशस्त सम्भावना रहेको छ भने विदेशी सामानको व्यापार व्यवसाय फस्टाएर जानेछ। माया प्रेममा धोका तथा मनमुटाव हुनेछ। धनुराशि। रुपैयाँ पैसा कमाउने काममा सहभागी हुन सकिनेछ। व्यवसायमा प्रशस्त आम्दानी हुने तथा आम्दानीका स्रोतहरू बढेर जानेछन्।
पैतृक धन सम्पत्ति हात लाग्ने योग रहेको छ। दाजुभाइबाट भने जस्तो सहयोग पाइने हुनाले मन प्रसन्न हुनेछ। अध्ययन तथा अध्यापनमा मन जाने हुनाले अरूभन्दा एक कदम अगाडि बढी सफलता हात पार्न सकिनेछ। आफूले सोचेका तथा चाहेका वस्तुहरूको प्रयोग गर्न पाउँदा मन प्रफुल्लित हुनेछ। मकर राशि। राज्यबाट अनावश्यक झैझगडा भोग्नुपर्नेछ भने सेवा प्रवाह गर्नेहरूले तपाईँको काम समयमा नगर्दिनाले महत्त्वपूर्ण उपलब्धि गुम्न सक्छ। व्यापार व्यवसाय खस्केर जानेछ भने आम्दानीका स्रोतहरू साँगुरा भएर जानेछन्। अध्ययन अध्यापनमा मन नजाने हुनाले उपलब्धि अरूकै पोल्टामा पर्नेछन्। माया प्रेममा सामान्य अविश्वास सिर्जना हुने योग रहेको छ। आफ्नो धन सम्पत्तिमा अरूले नै अधिकार जमाउन खोज्नेछन्, ध्यान दिनुहोला। कुम्भ राशि। खोज तथा अनुसन्धानको क्षेत्रमा सकारात्मक नतिजा हात लाग्नेछ भने अध्यापनमा प्रगति भएर जानेछ। धार्मिक प्रतिष्ठान तथा मन्दिरतिरको यात्राको तय गर्न सकिनेछ। सहकारी तथा प्रशासनिक क्षेत्रमा तपाईँको गतिलो उपलब्धि हुनेछ। परिवारजनको सहयोगले नयाँ योजनाहरू बनाई आर्थिक अवस्था सुदृढ बनाउन सकिनेछ। लामो दूरीको शैक्षिक तथा धार्मिक यात्रा तय गर्न सकिनेछ। अन्तमा मीन राशि। बाटो हिँड्दा वा सवारी चलाउँदा ख्याल गर्नुहोला। समय मध्यम रहेको छ। पानीसँग सम्बन्धित व्यवसाय खस्केर जाने योग रहेको छ। स्वास्थ्यमा समस्या देखा पर्ने तथा औषधि उपचार खर्च बढ्ने योग रहेको छ। मन कमजोर हुने हुँदा पढाइ लेखाइमा मन जाने छैन भने अरूभन्दा पछि परिनेछ। परिस्थितिले ऋण लगाउने तथा विभिन्न समस्याहरूको सामना गर्नुपर्नेछ। घर परिवारमा आफन्तबीच मनमुटाव बढ्ने तथा माया प्रेममा गलत बुझाइले समस्या निम्ताउन सक्छ, सचेत रहनुहोला।